Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा न्यू फेसमा। आज पनि म तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु। हरेक दिन हरेक अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले न्यू फेसमा एकजना अतिथिलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ लोक दोहोरि क्षेत्रमा निरन्तर सङ्घर्ष गर्दै आउनुभएको गायक हुनुहुन्छ, आफै शब्द सिर्जना पनि गर्नुहुन्छ, लोक दोहोरि गायक भनौँ, सर्जक भनौँ, रामगगन सुनार हुनुहुन्छ। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ रामगगनजी।
धन्यवाद छ अनिताजी लगायत लाइक नेपालको सम्पूर्ण टिमलाई विशेष यो अवसर यो मौका जुराउनु भएको छ।
रामगगन, कस्तो दुईटा नाम है तपाईँको?
एकदम दुईवटा नाम
एउटै मान्छेले एउटै नामबाट मान्छेहरू यस्तो पपुलर भइरहेको हुन्छन्, तपाईँ त दुईटा दुईटा नामबाट पपुलर हुनुहुन्छ।
हेर्नुहोस्, नाम भनेको पहिले हो होइन, अब पपुलर हुनको लागि नाम नै पपुलर हुनुमा धेरै भइसक्थ्यो। मैले यस्तो थियो, अब गाउँमा हुने बेलामा राम मेरो नाम होइन, तर वास्तविक नाम गगन सुनार। र गाउँमा हुने बेलामा घरदेखि स्कुल पढ्दा नाम गगन भए पनि सबैले राम भनेर बोलाउने होइन।
ए ओके,
अनि कलेजतिर त नौलो परिवेशमा आइयो नि त फेरि होइन, कलेज पढ्ने बेलामा फेरि गगन सुनार भन्ने, म कन्फ्युज भयो, अब मैले गगन भनेर चिनाउने कि राम भनेर, अलिकति कस्तो राम भन्ने होइन, कलेजतिर गगन भनेर चिने, त्यो भएर दुईवटा नाम जोड्या चाहिँ, तर चर्चा हित हुनुको लागि चाहिँ होइन।
ए अँ, घरतिर चाहिँ राम भनेर चिने, कलेजमा चाहिँ गगन भनेर चिने, दुइटै नाम त्यसरी जोड्न गए। मैले एन्सर नै यही खोजेको थिएँ तपाईँको, कसरी रहन गयो भन्ने होइन।
त्यसै
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि गीत सङ्गीतमै छु भनौँ न। अब म आफै कम्पोज पनि गर्छु होइन, शब्दहरू पनि लेख्छु, अब गाउँछु पनि होइन, अलिकति फाताफुत्ता प्रोग्रामहरू एक दुईवटा।
भनेपछि शब्द पनि आफै सिर्जना गर्नुहुन्छ, कम्पोज पनि आफै गर्नुहुन्छ, गायक पनि आफै हुनुहुन्छ।
हजुर,
अरूतिर त खोज्नै नपर्ने जस्तो भयो, कति सजिलो है।
सजिलो सजिलो भनौँ न मेरो लागि, तर कहिलेकाहीँ अब जस अलिकति नयाँपन होइन, अर्को पनि गाउँ भन्ने लाग्छ। अब आफूमा भएको कुराहरू आउँछ भने त्यसलाई चाहिँ सदुपयोग गरौँ न भन्ने कुरा हो।
पक्कै पनि आफूमा प्रतिभा छ भने, कला छ भने उपयोग त गर्नै पर्यो नि होइन?
छ भने श्रोताहरूले मन पराउने या मन पराउने नपराउने भन्ने आफ्नो ठाउँमा छ होइन, तर आफूमा भएको चिजहरू एकचोटि गरौँ न भन्ने कुरा हो।
म्याग्दीको चेला हुनुहुन्छ तपाईँ, म्याग्दीमै जन्मिनुभयो, हुर्किनुभयो।
एकदम
कति भयो तपाईँ काठमाडौँमा आउनुभएको?
काठमाडौँमा 69 सालमा 59-70तिर आएको थिएँ म होइन।
के का लागि आउनुभयो तपाईँ काठमाडौँ? यस्तै कलाकारिता क्षेत्रमा गायक बन्ने रहरले आउनुभयो या अन्य कुनै पर्पोज थियो, के थियो?
काठमाडौँ आउनु त्यति बेला गायक बन्ने सपना त अब पहिलेदेखि नै थियो होइन, तर अलिकति हामी भनौँ न म्याग्दीमा जन्मेर पनि अब अलिक विकट भनौँ न, विकट जिल्लै हो हाम्रो म्याग्दी पनि होइन।
जिल्लामा, ओके।
बिस्तारै अब अध्ययनको क्रममा म्याग्दी पनि छोडेर बागलुङ थिएँ, बागलुङबाट पनि छोडेर काठमाडौँ स्पेसल्ली मैले +2 सकिसके पछाडि खास पढ्नको लागि पनि र गीत सङ्गीत पनि भनेर आएको थिएँ र यहाँ अल्मलिएको अवस्था कि अप्सन रोज्न चाहिँ, तर म त्यति बेला पनि लाग्थ्यो गीत सङ्गीतमा हामी गर्न सकिन्न होला भन्ने लाग्थ्यो, किनकि अलिकति अवस्थाहरू सबै त्यस्तै थियो त्यति बेला। विशेष गरी म पढ्छु नै भनेर आएको थिएँ काठमाडौँमा।
एउटा गाउँघरमा गाउने, गाउनप्रति इन्ट्रेस्ट, गीत सङ्गीतप्रति इन्ट्रेस्ट भए तापनि एउटा उच्च शिक्षाको लागि भनौँ, पढ्नैकै लागि तपाईँ काठमाडौँ आउनुभयो। एकाएक साङ्गीतिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो तपाईँ?
म काठमाडौँमा आउने बेलामा गीत सङ्गीत साथसाथै पढ्छु भन्ने योजना हो होइन, दुवैलाई चाहिँ कन्टिन्यू गर्छु भन्ने योजना हो, तर पछाडि भएन त्यस्तो।
दुवैलाई सँगै लिएर जान्छु भन्ने हुनुभयो तपाईँ?
यो आफूमा अन्तर्मनदेखि नै आउने कुराहरूले अलिकति फरक पार्दो रहेछ होइन। गीत सङ्गीतमै अलिकति बढी आकर्षित भइयो होइन, त्यत्तिकै सम्भावनाहरू पनि देखियो होइन, अलिक मनको रहर पनि भयो होइन। अब तपाईँको एक घन्टा बरु हार्मोनियम समातेर होइन गीत गाउन सकिने होइन, त्यस्तो खालको भनौँ न पढ्नको लागि अब अलिकति त्यति साह्रो अभिरुचि नभएको जस्तो भयो त्यति बेला होइन। त्यसपछि गीत सङ्गीतमा लाग्यो।
लाग्नुभयो तपाईँ बिस्तारै कलेज पढ्दै अनि सङ्गीत सिक्दै भनौँ होइन, अलिकति बुझ्दै अगाडि लाग्नुभयो है।
हजुर, मतलब पढ्नैको लागि भनेर अब झोला बोकेर अब खर्च बोकेर आएको चाहिँ होइन होइन, अब आफ्नो एउटा पृष्ठभूमि हुन्छ, आफ्नो इतिहास हुन्छ होइन। विशेष गरी
कस्तो थियो फ्यामिलीमा सपोर्ट, कस्तो थियो तपाईँको?
फ्यामिली राम्रै थियो सपोर्ट त होइन, मैले गीत गाउँछु भनेपछि गाउनु हुँदैन भन्ने खालको त्यस्तो छैन थियो होइन। भए पनि अब यसो गीत सङ्गीतभन्दा अन्य गरे हुन्थ्यो भन्ने त फ्यामिलीको आशय कमाओस् होइन।
टन्न पैसा कमाओस् छोराले होइन, यसो दियोस् घरमा पालोस् भन्ने सपना थियो।
हजुर, साथीहरू पनि त्यति बेलामा +2 पास गरिसके पछाडि अब भनौँ न प्रायः साथीहरू रोजगारको लागि विदेशतिर जाने ठुलै
जाने।
लहर नै लागेको थियो भनौँ न त्यति बेला, अहिले पनि छ होइन।
आहा।
त्यति बेला आफू पनि अझ त्यस्तै माहौलमा भएको अझै धेरै थियो कि यो बेला जस्तो लाग्ने होइन। अब घर वरिपरि अब छिमेकमा भएको साथीहरू होइन, अब बुवा मम्मीको साथीको छोराछोरीहरू विदेशतिर पलायन हुँदा होइन, राम्रो ठाउँमा सिफ्ट भएर आफ्नो एउटा छोराको भनौँ न अब त जिम्मेवारी वहन गर्नु जसले पनि खोजिरहेको हुन्छ होइन। पैसा कमाउँदा त्यो अपेक्षा चाहिँ स्वाभाविक हुन लाग्छ मलाई परिहाल्छ।
पक्कै पनि हो। अब यो क्षेत्रमा तपाईँ 69 सालमा जब काठमाडौँ आउनुभयो, त्यसपछि पढ्नका लागि सँगसँगै गीत सङ्गीतहरू अगाडि लिएर जान्छु भन्दै आए तापनि लगभग तपाईँ 5-6 वर्ष नै भयो है यो क्षेत्रमा लाग्नुभएको।
5-6 वर्षै हुन लाग्यो 70।
कति जति गीतहरू भयो अहिलेसम्म,
अहिलेसम्म करिब 2 दर्जनको हाराहारीमा छ होला।
जसमा अब शब्दहरू सङ्गीतहरू कतिपय आफ्नै होलान्?
मैले अर्को गीत पनि गाएको छु एक दुईवटा होइन, तर धेरै मेरै छ। शब्दहरू प्रायः जसो मैले गाउने गीतहरूमा प्रायः मेरो पनि छ, तर अरूको पनि ल्याउने गर्छु, मेरै मात्र राम्रो हुन्छ भन्ने पनि लाग्दैन मलाई होइन।
ओके।
किनकि कहिलेकाहीँ चाहिँ राम्रो छ है यो भन्ने आफूले मनले चोइस गऱ्यो भने होइन, चुज गऱ्यो भने अब गाइ पनि हालिन्छ, रेकर्ड पनि गरिन्छ, तर अरूको पनि ल्याउने गर्छु। मैले अग्रजदेखि समकालीन होइन, नयाँ कलाकारहरू सबैको ल्याउँछु, शब्द सङ्गीत सबै लिइरहेको छु।
सबैको शब्दहरू लिइरहनुहुन्छ। आज हामी लाइक नेपाल.कमको रमाइलो कुराकानीमा छौँ। रमाइलो कुराकानीमा रमाइलो बसाइमा आज हामीमा राम गगनजी हुनुहुन्छ। अब श्रोताहरूले आज लाइभ आउनु भएको छ, तपाईँ प्रत्यक्ष हाम्रो दर्शक समक्षमा आज होइन, अब गीत सङ्गीत सुन्नु त पक्कै पनि पर्यो होइन। हाम्रो दर्शक श्रोतालाई पनि कस्तो रहेछ प्रत्यक्ष भोइस भन्ने कौतूहलता लागे पनि हुनसक्छ।
अवश्य पनि।
अहिलेसम्मका गीतहरूमध्ये कुनै एउटा गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
पुरानो गीत त भइहाल्यो होइन, जस अरू तत्काल गरेको गीत श्रोताहरूले सुन्नुहुन्थ्यो, अझ हुन त सबै गीत सुन्नु भन्ने लाग्छ, तर पनि तत्कालको गीत म गाउँछु।
पक्कै पनि। स्योर।
पछिल्लो समयमा 3वटा जति एल्बम मेरो बजारमा छ होइन। त्यो मध्येको मलाई पनि मन परेको लय अमित विश्वकर्मा सञ्चारकर्मी लोक दोहोरि गायक हुनुहुन्छ उहाँ पनि, र शब्द मेरो छ। सबैजना सहरमा भुलेको खेतबारीमा छ पाती फुलेको जन्म ठाउँतिर। हिँड सानो केही दिन त घुम्न जाउँ मेरो गाउँतिर। सहरमा भुलेको खेतबारीमा छ पाती फुलेको जन्म ठाउँतिर। हिँड सानो केही दिन त घुम्न जाउँ मेरो गाउँतिर। यो गीत चाहिँ हिँड सानो केही दिन त घुम्न जाउँ मेरो गाउँतिर।
हिँड सानो केही दिन घुम्न जाउँ मेरो गाउँतिर। कतिजनालाई लिएर जानुभएको छ आफ्नो गाउँ?
मेरो भन्दा पनि अब
म्याग्दी जिल्लामा त्यस्तो राम्रो ठाउँमा।
अरूले जुन उता प्रविधि चलिरहेको छ नि होइन, गाउँमा खेतबारीहरू होइन, अमूल्य खेतबारीहरू जग्गाहरू कतिपय त रहरले होइन, कतिपय करले होइन, कतिपयले रहरले छोड्दा अलिकति समस्या पनि छ गाउँतिर होइन। तपाईँको अरूले चाहिँ लिएर जाउन् भन्ने चाहिँ हजुरले भन्नु खोजेको मैले कतिजना लिएर जानुभयो गाउँमा भन्दा पनि जस अरूले चाहिँ लिएर जाउन् होइन, सकभर चाहिँ गाउँ नछोडुन् बसुन् भन्ने मेरो चाहिँ यस्तो खालको आशय हो।
समस्या एकातिर छ, तर त्यो गाउँले परिवेश त छुट्टै रमाइलो हुन्छ नि होइन? हजुर। आहा। अब तपाईँले तपाईँको गीतले अरू जाउन् भन्ने भन्नुभयो, तर पनि त आफ्नो गाउँठाउँमा त आफ्नो साथीहरूलाई लिएर जानुपर्ने हुन्छ। कतिजना जति साथीहरू कति साथीहरूसँग लिएर जानुभयो भनेर भनेको मैले।
जाने एकदम। म अब अलिक भूगोलको हिसाबले पनि टाढा छु होइन। अब यहाँदेखि घुम्नैको लागि स्पेसल्ली अब साथीहरू जाने पनि एउटा अवसर पनि मिलाउनै पर्छ होइन, एउटा समय मिलाउनु कि समय मिल्नु पऱ्यो होइन। जस्तो बागलुङ बस्ने बेलामा साथीहरू जानुहुन्थ्यो, म्याग्दी आफै पनि उता पर्यटकीय क्षेत्र हो होइन।
ल धेरै, ल मानौँ धेरैजनालाई तपाईँले लिनुभयो भने स्पेसल आफ्नो हुन्छ नि माया गर्ने मान्छेलाई लिएर जानुभएको छ कि छैन?
त्यस्तो छैन,
छ होला, त्यस्तो झुट बोल्नुभयो तपाईँले।
छैन होला, छैन छैन त्यस्तो।
माया गर्ने मान्छे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ भनिदिनुहोस् न त।
माया गर्ने मान्छे पनि हुनुहुन्न, खाली हो अहिले चाहिँ।
खाली नै हुनुहुन्छ है अहिलेसम्म?
एकदम एकदम।
कति वर्ष पुग्नुभयो त्यस्तो खाली?
अब
झुट बोल्न हुँदैन कि आज हामी क्यामेरा अगाडि छौँ होइन?
माया गर्ने यस्तो यस्तो हो, अब माया गर्ने मान्छे भन्दा पनि अब तपाईँले कसरी सोध्नुभयो भन्ने कुरा होइन। तपाईँले पनि मलाई माया गरेर डाक्नु भएको हो यहाँ होइन, एउटा लोक सङ्गीतको मान्छे होइन, मिडियामा आउनुपर्छ भन्ने हिसाबले माया गरेर बोलाउनु भएको होइन।
मैले कुन मायाले तपाईँलाई यहाँ बोलाएर मैले सोधेको क्वेसनमा तपाईँलाई कुन माया सोधिराखेको छु पक्कै पनि तपाईँलाई थाहा पनि छँदैछ।
जस्तै अब
अब तपाईँ भर्खरकै छिटो हुनुहुन्छ, गीत सङ्गीतमा लागिरहनु भएको छ, कतिपय तपाईँका सिर्जनाहरू मनपर्ने हुन्छन्, कतिपय तपाईँलाई मन पराउनेहरू पनि हुन्छन्, कतिपय तपाईँसँगै घरजम गर्ने मन पराउने पनि हुन्छन् नि, त्यस्ता कति छन्, कस्तो प्रस्तावहरू आउँछन् भनेर तपाईँसँग एउटा हाम्रो दर्शकहरूको एउटा जिज्ञासा कि तपाईँ।
स्पेसल्ली घर त्यस्तो छैन। अब घुमाउने कि सवालमा अब भनौँ न अब जीवनसङ्गिनी बनाउने सवालमा साथी बनाएर त्यस्तो लगेको चाहिँ छैन होइन। अब मन पराउने अब पार्ने भन्ने क्रम त भइ नै रहन्छ, जारी नै रहन्छ होइन।
जारी नै हुन्छ, भइरहन्छ, आउने जाने क्रम भइरहन्छ।
तर स्पेसल्ली चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ छैन भनौँ न मेरो होइन। अब बिहे नै गर्ने होइन, तपाईँले भने जस्तै घर जमाई जोड्ने त्यस्तो माया गर्ने साथी चाहिँ छैन चाहिँ।
आहा। कस्तो व्यक्ति मनपर्छ हाम्रो राम गगनजीलाई? हुन्छ नि, मेरो जीवनसाथी मैले माया गर्ने मान्छे यस्तो होस् भन्ने एउटा कल्पना बनिन्छ नि, कस्तो?
यस्तो हो अब स्वभावैले एउटा पुरुषले एउटा असल नारी त खोजेकै हुन्छ वैवाहिक सम्बन्धको लागि होइन।
असल नारीभित्र पनि के के हुन्छ? आहा।
एउटा विवाह गरिसके पछाडि एउटा घरको होइन, एउटा असल बुहारी, एउटा असल श्रीमतीमा हुनुपर्ने गुणहरू सबै सबै होस् भन्ने।
सबै जस्तै
अब जस्तै अब
राम्री चाहिन्छ कि चाहिँदैन? राम्रो यसो हेर्दाखेरि राम्रो होस् कि नहोस्?
राम्रो त फर्स्ट इम्प्रेसन लास्ट भन्छ होइन, अब त्यो त हुनैपर्छ होइन। अब राम्रो पनि हुनु पऱ्यो होइन।
आहा, ओके।
हुन त फेरि म पनि त्यति साह्रो राम्रो मान्छे त होइन है, तर
राम्रो हुनुहुन्छ।
अलिकति भनौँ न अब मलाई चाहिँ अलिकति के भन्छ अलिकति सहनशील होइन, तपाईँको सहनशील हुन्छ फेरि तपाईँको फेरि एकदम अन्यायमा पार्नु चाहिँ भन्नु होला होइन।
आहा। होइन, तपाईँ राम्रो राम्रो नै सोच्नुहोस्, मैले तपाईँलाई राम्रो नै भनिराखेको छु।
म आफू
यसरी बुझौँ कि एउटा असल बुहारीभित्र हुनुपर्ने गुण सबै भएको केटी चाहिँ तपाईँलाई मनपर्छ, यसरी बुझौँ न हामी होइन।
यस समग्रमा चाहिँ
समग्रमा त्यस्तो एकदमै असल बुहारी हुनलाई कोही हुनुहुन्छ भने हाम्रो राम गगनजीलाई यसो सम्पर्क गर्नु होला है।
एकदम thank you त्यसको लागि तपाईँलाई।
कलाकारिता क्षेत्र सँगसँगै अलिकति रमाइलो कुराकानी पनि गऱ्यौँ हामीले होइन। फेरि म यतै साङ्गीतिक क्षेत्रतिर फर्कन चाहन्छु। कस्तो छ कलाकारिता क्षेत्र अगाडि बढ्नका लागि सङ्घर्ष कतिको गरिरहनु भएको छ, कस्ता कस्ता सङ्घर्षहरू गरिरहनु भएको छ?
मेरो व्यक्तिगत कुरा गर्दा त अब सङ्घर्ष जहाँसम्म लाग्छ मैले गरेकै छु होइन, सङ्घर्ष धेरै गरेको छु र गर्ने मान्छे नै अगाडि आउने हो, तर त्यहाँभित्र पनि केही हुँदो रहेछ होइन। अब गीत सङ्गीत पहिलाको जस्तो र अहिलेको जस्तो छैन होइन। यो मेरो सङ्घर्षको अनुभव पनि हो होइन। पहिला कलाकारहरू थोरै हुनुहुन्थ्यो होइन, तपाईँको बन्द कोठाभित्र राम्रो रचना गरेर मिडियामा भनौँ न अब मिडियामा जानु पनि परेन थियो, मिडियाहरू लग्थे बजारमा आफ्नो किसिमले जान्थ्यो होइन।
हो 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 हो।
अहिले एकदम प्रतिस्पर्धाको जमाना छ होइन, चान्चुने सङ्घर्षले पनि पुग्दैन होइन। र मलाई त्यस्तो लाग्छ अझ सङ्घर्ष त अब सङ्घर्ष नगरिकन त कुनै काममा सफल हुने गाह्रो छ होइन।
यो प्रतिस्पर्धाको भिडमा कसरी आफ्नो पहिचान छुट्टै बनाउनुहुन्छ, कसरी अब अगाडि बढ्नुहुन्छ त?
गीत
सङ्घर्ष त सबैले गर्दै आइराखेको छन् नि, तर पनि त त्योभन्दा पनि अगाडि म बढ्छु भन्ने चाहिँ कस्तो सङ्घर्ष छ तपाईँसँग?
एकदम। अब गीत सङ्गीतको कुरा गर्नु पर्दाखेरि विशेष गरी म अलिकति मौलिक गीतहरू नै गाउने गर्छु होइन। अब मौलिक गीतहरू गाउने गर्छु लोकदोहोरीभित्रको पनि होइन। मेरो चाहिँ चाहना हुँदाहुँदै पनि अलिकति भनौँ न फरक किसिमको गीतहरू अहिले गाउन सकिरहेन, तर त्यो पनि मैले सङ्घर्ष गर्नुपर्छ, कोसिस गर्नुपर्छ होइन।
कोसिस जारी छ भनौँ।
किनकि अब श्रोताले कस्तो खालको गीतहरू मन पराइरहेछ अहिले होइन, मन पराइराख्नु भएको छ भन्ने कुरा पनि हामीले मध्यनजर गर्नु जरुर छ होइन। र एउटा सफल सङ्घर्ष मात्र नभएर एउटा सफल कलाकार बन्नको लागि तपाईँको गीत गाएर मात्र पनि हुँदैन जस्तो लाग्छ मलाई आजभोलि होइन। एउटा गीत गाउने अब्बल प्रतिभा त छ उसँग, त्यो सँगसँगै अन्य प्रतिभाहरू पनि हुनुपर्छ भन्ने लाग्छ। जस्तै तपाईँको अब मिडियामा कसरी कोर्डिनेसन गर्ने होइन, तपाईँको मेला महोत्सवको कुराहरू होइन कसरी डिलिङ गरिरहने होइन, आफ्नो प्रतिस्पर्धीहरूसँग आफू कसरी चाहिँ अगाडि बढ्ने, कसरी चाहिँ राम्रो वातावरण गरेर सबैको राम्रो मान्छे नराम्रो भएर सकिएन होइन जुनै फिल्डमा पनि। त्यही भएर चाहिँ हिजो बिहान प्रतिस्पर्धा छैन थियो, आफ्नो ढङ्गले गए पनि आफ्नै स्वभावले गए पनि ठिक थियो होइन। तर वर्तमान समयमा आफ्नो स्वभावलाई पनि परिमार्जित गरेर जुन कलाकार जान सक्छ त्यो कलाकार चाहिँ आफ्नो जुन एउटा स्वभाव हुन्छ नि होइन, स्वभावलाई आवश्यकता अनुसार परिमार्जित गरेर जो लान सक्छ त्यो सफल कलाकार बन्छ भन्ने लाग्छ मलाई।
त्यही एउटा सिद्धान्तलाई लिएर तपाईँ अगाडि बढिरहनु भएको छ।
मेरो सिद्धान्त एकदम त्यही हो गीत।
त्यही सिद्धान्तले तपाईँलाई एक दिन पक्कै पनि सफल बनाउनेछ, हामी विश्वस्त छौँ।
एकदम
शुभकामना पनि दिन चाहन्छौँ। आगामी दिनहरूमा साङ्गीतिक क्षेत्रमा अझै तपाईँको भविष्य उज्जवल होस्। आगामी योजनाहरू के के छन् तपाईँका?
मेरो योजनाहरू अब गीत सङ्गीतमै छु अहिले होइन। विगतमा अलिकति हलचल पनि भयो होइन। सायद हलचल नभएको भए चाहिँ एउटा भन्छ नि, एउटा सुरुवात गरेको कामलाई निरन्तर गर्नुपर्छ भन्ने अलिकति अब गीत सङ्गीत छोड्ने कि होइन, नेपाली गीत सङ्गीतको बजार होइन, नेपाली गीत सङ्गीतको बजार या मैले हामी नबुझेको या हामी प्रयोग गर्न नजानेको होइन, अलिकति के हावाको भरमा चाहिँ नेपाली गीत सङ्गीतको बजार अस्तव्यस्त छ होइन, हामी केही पनि गर्न सक्दैनौँ भन्ने खालको अब मैले बुझिराखेन, अरूको भनौँ न त्यो भरमा बुझाइमा परेर भनौँ त्यस्तो पनि लाग्यो होइन, यथार्थ हो कि पनि लाग्यो हेर्दाखेरि केही पनि अहिले पनि केही पनि छैन।
कस्तो हलचल भयो?
तर त्यो क्रममा चाहिँ अब भनौँ न मेरो धेरै साथीहरू विदेशतिर पलायन भइसक्नुभयो होइन, धेरै साथीहरू सेटल पनि भइसक्नुभयो होइन, कति साथीहरू हुन त जिन्दगी सेटल कति बेला हुने भन्ने कुरा हो, कति बेला सन्तुष्टि हुने भन्ने कुरा हो नि त होइन। हुन त म रोजेकै फिल्डमै सन्तुष्टि छु, तर पनि फ्यामिलीदेखि लिएर होइन मेरो आफ्नो पनि चाहना विदेशतिर पलायन हुने कि होइन, अर्थात् गीत सङ्गीत नै छोडेर कुनै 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 भनौँ न व्यवसाय अँगाल्ने कि होइन, त्यस्ता कुराहरूमा अलिकति अल्झिएँ म।
ए, त्यो कुरामा चाहिँ तपाईँ भ्रममा हुनुहुन्थ्यो त्यो बेला।
केही एक वर्षको टाइम भनेको पनि धेरै समय हो होइन, त्यस्तो हुनाले अलिकति गाह्रो भयो।
हो हो।
तर अहिले नितान्त रूपमा म सबै कुराहरू अहिले संस्थागत पनि भएको हिसाबले संस्थागतबाट नजिक हुँदा पनि म राष्ट्रिय लोक दोहोरि गीत प्रतिष्ठान उपत्यका समन्वय व्यवस्थापक समितिको सचिव, त्यसै गरी हाम्रो म्याग्दी जिल्लाको पनि एउटा हाम्रो सङ्गठन छ म्याग्दी कलाकार सङ्घ काठमाडौँको सचिव भएको नाताले पनि मैले धेरै अग्रजदेखि समकालीन लगायत सबै सँग चाहिँ नेपाली गीत सङ्गीत वास्तवमा के भइरहेछ त अहिले भन्ने कुराहरू सबै कुराहरू नबुझे पनि केही कुराहरू बुझेँ र केही कुराहरू पनि बाहिर फिल्डमा पनि देखेँ होइन। मलाई लाग्छ कि तपाईँको प्रविधि कुराहरू त हामी युज गर्न जान्ने हो होइन, तपाईँको युज गर्न जान्नेहरूले अहिले पनि प्रविधिलाई आफ्नो पहुँचमा पारेका कलाकारहरू सफल छन् नि होइन। युट्युब चलाउने युट्युबकोदेखि लिएर होइन तपाईँको गीत प्रमोसन गर्ने कुराहरू रोयल्टीका कुराहरू लिइरहेको नि त होइन। त्यो भएर मैले
तपाईँ एउटा संस्थामा रहेर पनि अझै बुझ्ने मौका पाउनुभयो भनौँ होइन?
बुझ्ने मौका पाएँ। तर मैले त्यो कुराहरू बुझिसके पछाडि होइन र आफूले सकारात्मक भएको बाटोमा एक दुईवटा नकारात्मक आए पनि ठिकै छ भन्ने त त्यो आफ्नो ठाउँमा छँदैछ होइन। गीत सङ्गीतमा अब भन्छन् नि कमाइ नै छैन होइन, अब गाह्रो छ, गाह्रो त हो, तर चाहिँ सङ्घर्ष गरेर एउटा लेभलमा पुग्न सकिन्छ या सकिन्न, सङ्घर्ष जारी रहनेछ होइन।
आहा, हो हो।
तर त्यहाँ एउटा लेभलमा पुग्न सकेको खण्डमा नेपाली गीत सङ्गीतमा चाहिँ केही छ र त्यही एउटा लेभल एउटा केन्द्रबिन्दुमा पुग्नको लागि निरन्तर अभ्यास पनि छ मेरो।
निरन्तर रूपमा। आहा।
पछिल्लो समय जुन विगतका केही वर्षहरूभन्दा अलिकति सक्रिय नै छु अहिले।
धेरै धेरै धन्यवाद दिन चाहन्छु लाइक नेपालमा आउनुभयो, आफ्ना व्यक्तिगत कुराहरू साङ्गीतिक क्षेत्रका बारेमा कुराकानी गरिदिनु भयो। अन्त्यमा छौँ हामी, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूको लागि भगवान् हाम्रो म त्यसरी ल्याउँछु होइन। वास्तवमा दर्शक श्रोताहरूले हामीलाई नसुन्दै हामीलाई नहेरिदिएपछि हामी एउटा कलाकार बन्दैनौँ जस्तो पनि लाग्छ। अझ हेर्नु र सुन्नुभन्दा पनि दर्शक श्रोताहरूले कुन कलाकारले कस्तो गाइरहेको छ होइन, कुन कलाकारले कसरी आफूलाई प्रेजेन्ट आफूलाई कसरी प्रस्तुत गरिरहेको छ होइन, ती कुराहरू राम्रो या नराम्रो, कुन कलाकारले चाहिँ नेपाली गीत सङ्गीतलाई संरक्षण गरेको छ, प्रवर्धन कुराहरू राम्रो नराम्रो समग्रमा राम्रो गरेको छ या नराम्रो गरेको छ भन्ने जिम्मा चाहिँ दर्शक श्रोतामा रहन्छ होइन। अब सर्जक संस्थाहरूमा पनि रहला, त्यो आफ्नो ठाउँमा छ होइन। त्यही भएर राम्रो नराम्रो छुट्याएर सुनिदिनु होला, सल्लाह सुझाव दिनु होला होइन। म पनि गीत सङ्गीतमा केही वर्ष सङ्घर्ष गरे पनि जे होस् लागिरहेको छु।
लागिरहनु भएको छ।
धेरै श्रोता दर्शकहरूसँग नजिक नभए पनि मेरा प्रस्तुत मेरा विगतका गीत सङ्गीतहरू पनि हेरिदिनु होला होइन। पहिलाका गीतहरू, अहिलेका गीतहरू, नयाँ गीतहरू, पुराना गीतहरू हेरिदिनु होला।
उहाँका गीत सङ्गीतहरूलाई माया गरिदिनु होला भन्नुहुन्छ।
र
Okay,
विशेष गरी मैले केही समयपछि बजारमा ल्याउँदैछु, दिलिसा बुढाथोकी हुनुहुन्छ, उहाँले र मैले अलिकति फरक त्यो गीतमा चाहिँ अलिकति फरक खालको म्युजिकहरू, फरक खालको फरक धारमा मैले एउटा गीत सार्वजनिक गर्दैछु। मन पराइदिनु होला, हेरिदिनु होला भन्छु। यति मेरो आग्रह, यो आग्रह चाहिँ म दर्शक श्रोताहरू सामु राख्न चाहन्छु।
thank you so much.
धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.